नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck.
This song is dedicated to Mr. Sain and Kushal.
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल, धेरै औँठी लगाऊ भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ। यो मन त मेरो नेपाली हो।
वाउ।
क्यालिबर सुज पनि नेपाली हो। सैन, आज तँलाई देखेर बाटोमा हिँड्ने दुई तिनजना केटी चाहिँ स्योर ढल्छन् ल।
आमा, जुत्ता त दामी देखाएको छ दाइ।
अनि म?
तपाईँ त जहिले नि यस्तै त हो नि।
नकरा।
तर ठिकै छ, मोटी भाउजूलाई चाहिँ ढुक्क हुन्छ।
किन?
अब यस्तो खासै नराम्रो मान्छेलाई कुनै केटीहरूले आँखा लाउँदैन नि त, त्यही भएर।
चुप।
साँच्ची दाइ, तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
मलाई हतार छ, छिटो भन्।
यहाँ भन्न मिल्दैन क्या, कौसीमा जानुपर्छ।
जब सल्लाह गर्न पनि कौसीमा जानुपर्छ? यहीँ भन्ने भए भन्, नभए म गएँ, मलाई हतार छ।
दाइ, हरेक कुराको सही टाइम र सही ठाउँ हुन्छ, बुझ्नुभयो? जाउँ न क्या एकछिन।
कस्तो सल्लाह हो के फेरि तेरो?
त्यही भएर भन्छु कि इम्पोर्टेन्ट छ भनेर, प्लिज जाउँ न क्या।
ल ल, हिँड। यो पनि यहीँ रहेछ।
यहाँ बस्नु।
यही हो तेरो सही ठाउँ?
अब होइन, आँखा बन्द गरेर 1 2 3 भन्नु त, अनि मात्रै भन्छु।
काम छैन मेरो, गर्दैन म।
कस्तो क्या, यति गर्नु न, के हुन्छ र? आँखा बन्द गरेर भन्नु त, म भन्छु क्या।
अँ, हुँदैन।
गर्नु गर्नु, आँखा बन्द गर्नु ल, अनि भन्छु क्या, सल्लाह के हो भन्छु नि।
अन्याय गरेर लाउँछ यार यसले पनि मलाई। ल ल, 1, 2।
ल
काम पाइनस् तिमीहरूले? होली आउन अझ 3 दिन बाँकी छ।
अनि के भयो त? हामी त आजदेखि खेल्ने हो, कस्तो रमाइलो हुन्छ।
बढी कराउँछस्? तिमीहरूलाई रमाइलो हुन्छ भन्दैमा बाहिर जान लागेको मान्छेलाई सल्लाह छ भनेर ल्याएर पानी खनाउँछस्?
हे दाइ, जम्मा एक बाल्टीले भिजाएको त हो नि, अर्को एक बाल्टी त भिजाउनै बाँकी छ।
ल खना त हेरौँ, भ्यागुता पछारेर जस्तो पलट्ट पछारेर सकिन भनेदेखि मेरो नाम पनि संसारकै सबैभन्दा बढी ह्यान्डसम सही होइन, बुझिस्?
ए बुढबक।
गमलामा पानी हालौँ भनेर आएको, के को हल्ला गरेर बस्छ?
देख्नु भएन, भिजाइदियो नि मलाई। 3 दिन अगाडिदेखि होली आयो भनेर पानी खनाइदिए।
ए हो र, कसरी?
यहाँ आउनु। यसरी थाहा पाउनु भयो कसरी?
राम्रोसँग थाहा पाएँ नि।
तर जे होस्, अरूलाई भिजाउन चाहिँ एकदमै मजा आउँदो रहेछ।
अरूलाई दुःख दिन त जसलाई नि मजा आउँछ केटो। होली आउनु कहिले कहिले, अहिलेदेखि अरूलाई पानी खनाएर होली हुन्छ? होली त 40 वर्ष अगाडि हाम्रो पालामा खेलिन्थ्यो।
ए सुन्नु छैन तपाईँको 40 वर्ष अगाडिको ब्ल्याक एन्ड व्हाइट स्टोरी। ए बिकु, आज त केटीहरूलाई लोला हान्नुपर्छ, आऊ न।
ए साइन, त सुन्न, 40 वर्ष अगाडि।
लाएर गरेको मेकअप सब बिगार्दियो।
खै त यार, के हो, एउटा पनि केटी छैन यार बाटोमा।
त्यही त भने, त्यो होलीको बेला सबै नेपालका केटीहरू विदेश जान्छन् कि क्या हो यार?
अँ यार,
ला मेरो जानु के गरेर होला? म एकचोटि जानुलाई फोन गर्छु ल।
बोला न मलाई तेरो जानुलाई, भिजाएर पठाइदिनुपर्छ है घर।
मेकअप।
हेलो,
हेलो जानु, के गरिरहेको?
के गर्नु नि, घरमै बसिरहेको। बाहिर निस्क्यो भने केटाहरूले लोला हानेर हिँड्नै दिँदैनन्।
अँ भने यो केटाहरू कति खतम हुन्छन् है, राम्रो केटी देखाएको छैन लोलाले ताकी ताकी हान्छन् भने। सुन न, तिमी घरमै बस ल।
ल ल, अनि सुन त, तिमी पनि कतै जाने होइन नि फेरि।
अँ भन न।
आजकलको केटीहरू पनि बाटोमा केटा मान्छे देख्नै हुन्न, लोला हानिहाल्छन्। घरमै बस ल।
ल ल हुन्छ हुन्छ, ल ल बाई।
ल ल, बाई। छिटले छिटले।
काम पाएन तिमीहरूले?
पाएन पाएन, त्यही नपाएर त गरेको नि।
कस्ता आजकल केटीहरू पनि छ्या।
ओइ हेर त केटी यहाँ हेर्न।
खोइ ए यो त मेरो फुपूको छोरी भयो। लुगा लुगा लुगा। ए कहाँ जान लागि त?
म ट्युसन जान लागेको, तिमीहरू चाहिँ के गरेर बसेको नि यहाँ?
हामी त होली खेलिरहेको। ए
काम छैन है 3 दिन अगाडिदेखि होली खेल्न?
त्यही काम नभएर त होली खेलिरहेको नि। तिमीले हान्नु?
पर्दैन है?
नै म त हान्छु, एकचोटि हान्छु नि।
नाइ पर्दैन भन्दा चाहिँ मैले।
के हुन्छ होली त हो नि।
जङ्गल टिपेको जङ्गलीको आफ्नै दाइ भएर पनि मलाई पानी छ्यापिदिएछ होइन। तँलाई हाम्रो घर मात्र आएछ, डाडुले हानेर टुटुल्को उठाइदिन्छ टाउकोमा।
ला यार, मार्ने भयो फुपूले मलाई।
छोड्दैन होली त हो नि, जा।
गधाहरूले सल्लाह छ भनेर कौसीमा लगेर नित्रुकै भिजाइदिए नि। उता मेरो मुटु बम भइरहेको होला, म पुग्ने बित्तिकै पड्किन्छ। ला मार्छ अब मलाई। हेलो, म आइसकेँ, हेर त। ए मैले हात हल्लाइरहेको छु, देख्यौ मलाई?
धेरै नाटक नगर, म घरमै छु।
हो र, अहिलेसम्म निस्केको छैनौ?
के को ननिस्किनु नि, घरबाट आधी बाटोमा आइसकेको थिएँ, बच्चाहरूले पानी र लोला हानेर मेरो मेकअपै बिगारिदियो। त्यही भएर म त फेरि घर फर्किएँ।
सेम प्रब्लम, म पनि घरमै छु। हेर न, झन् आज खतरा ह्यान्डसम भएर निस्किन लागेको थिएँ, भाइले एउटा सानो सल्लाह छ भनेर कौसीमा लगेर नित्रुकै भिजाइदियो। मलाई त कस्तो जाडो भइरहेछ।
केटीहरूले त होइन नि।
काम छैन उनीहरूको म जस्तो ह्यान्डसम मान्छेलाई पानीले भिजाउनलाई।
ल ल बरु सुन न, पर्सि होलीको दिन तिमी र म तिम्रो बाइकमा घुमौँ न ल। मान्छेहरूले होली खेलेको कस्तो रमाइलो हुन्छ हेर्नलाई।
हस् मेरी मुटु, हजुरको जो आज्ञा।
Thank you मेरो 2 रुपियाँको पाउरोटी। ल ल अहिलेलाई राख्छु र मेरो अलिअलि मेकअप बाँकी छ के।
हस् बाई।
हस् बाई। यता बदमासहरूले सबै मेकअप बिगारिदियो।
बाफ्रे, त त बिहान म आउँदा पनि मेकअप गरिरहेको थिइस्, अहिले पनि मेकअप गरिरहेको छिस् होइन? तेरो आज दिउँसभरि मेकअप गरेर बस्ने प्लान छ कि क्या हो तेरो?
कुरै नबुझिकन नकरा त पुन्टे। बिहान मेकअप गरेर गएको, बाटोमा बच्चाहरूले पानी छ्यापेर बिगारिदियो, त्यही भएर फेरि गरेको।
हो र? कान समातेर एक थप्पड हान्न सकिनस् त?
भागे नि, नत्र त मैले जाने थिएँ।
मेरो दिदीको हातबाट बाँचेछन्। अँ साँच्ची, अघि मैले एउटा केटीलाई नि एक बाल्टी पानी खनाइदिएर नित्रुक्क भिजाइदिएँ, बिचरा क्या कुदेर भागिरह भने।
हो र? बिचरा भनेपछि भिजेको मुसा जस्तै भयो होली।
त्यही त, सुरुमा त पुरा बिरालो जस्तो टक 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 क्याटवक गरेर आइरहेको थिएँ है, अनि मैले एक बाल्टिन पानी खनाइदिएर भिजाइदिएपछि त पुरा मुसा जस्तो भएर गइरह भने।
भनेपछि त खुब रमाइलो भएछ है।
अँ भने अझ त भएको भए त त हाँसेरै मर्थिस् भने।
गदा अघि मलाई बच्चाहरूले पानी छ्याप्यो भन्दा चाहिँ कान समातेर थप्पड हान्नुपर्छ भन्ने, अनि आफूले अरू केटीलाई पानी छ्याप्दा चाहिँ रमाइलो लाग्ने तँलाई? भुन्टे।
Bad luck, bad luck.
अब एक महिना गाउँ गएर बस्छु। यो होलीमा के काम आउला र? अब एकैचोटि नयाँ वर्षमा आउँछु, नयाँ जोस र जाँगरको साथ। ला, फोन त भित्रै छुटेछ। ल, फोनै काट्यो। अनि यो फोनको घन्टी पनि किन छोटो बनाउँछन् क्या? बजिराख्न दिनु नउठाएसम्म। अचम्म लाग्छ यार। ए, चस्मा पनि छुटेछ। यो फोन त पक्कै त्यो कोटवालाको हुनुपर्छ। कति फोन गर्छ यार, जब 2500को लागि फोन गरेको गरे गर्छ। कति नै पैसै खाएर भाग्नु जस्तो यार। जब पैसा नतिरे 11 महिना त भयो नि। काट्दियो फोन। ओह, फेरि म्यासेज गर्यो। पक्कै त्यही कोटवालाको हुनुपर्छ। के हो बाबु, तिमी त निकै बिजी भयो क्या हो, फोन पनि काट्छौ। तिमीसँग कुरा गर्नु थियो, फुर्सद भयो भने कल गर्नु। म करिश्मा। करिश्मा, करिश्मा दिजु, कल ब्याक गर्छु।
तपाईसँग पर्याप्त ब्यालेन्स छैन।
सेट, अघि त्यही कोटवालाको नम्बर होला भनेर काटिदिएँ, ब्यालेन्सै सकिएछ। यहीलाई भन्छन् ब्याड लक। सैनजी, एकचोटि तपाईँको मोबाइल दिनुहोस् न। एकैछिन ल, भेटा भनिदिन्छु। हरायो? हराएको होइन, यहीँ राखेको थिएँ, कहाँ पऱ्यो पऱ्यो भने तेरिका। बरु यसो गरौँ न, तपाईँको मोबाइलबाट मिस कल हान्नु त थाहा भइहाल्छ। ए, त्यही मोबाइलमा ब्यालेन्स नभएर झन् एकचोटि तपाईँको मोबाइलबाट कल गरौँ भनेर आइरहेको छु बेकारमा। यहाँ पो रहेछ। ए बालकजी, भेटाएँ। खोइ एकचोटि दिनुहोस् त, कल गरौँ। अँ, नम्बर यही हो।
तपाईसँग पर्याप्त ब्यालेन्स छैन। प्रिपेड ग्राहकले
के भयो, लागेन? लागेन मोबाइलमा ब्यालेन्स हुनु परेन? मोबाइलमा कहिल्यै ब्यालेन्स राख्नु जाने होइन भिखारी।
ए बुढबक।
जाने मान्छेले आफै ब्यालेन्स हालेर गर्नु नि, कति न अर्कालाई भिखारी भन्दो रहेछ। बाइ the way म सिम टूमा ब्यालेन्स हाल्छु, वानमा होइन। उल्लु बालक। अङ्कल, एकचोटि मोबाइल दिनुहोस् त, इम्पोर्टेन्ट कल गर्नु छ।
पहिला भाडा दे अनि मात्र दिन्छु।
भेट्यो कि भाडा मागिहाल्नुपर्छ? अस्ति भर्खर दिएको होइन?
ए हो त है, फोन त गर्न दिन्छु तर मेरो मोबाइलमा 100 को रिचार्ज गरिदिनुपर्छ।
भयो, तपाईँको मोबाइल चाहिएन मलाई, म आफ्नै मोबाइलमा रिचार्ज गरेर कल गर्छु।
ए ल फोन गर, वैकुण्ठको मन त्यति सानो छैन।
होस्, म आफ्नै मोबाइलमा ब्यालेन्स हालेर कल गर्छु।
ल झन् अब गर भनेर दिइरहेको छु त।
दिजु नमस्कार, म बालक बोलेको। अँ दिजु, हेर्नु न अघि त्यस्तै भयो, सरी दिजु। हजुर दिजु, हस् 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 दिजु, हस्।
कसको फोन? निकै खुसी भइस् त।
करिश्मा दिजुको।
को करिश्मा दिजु?
करिश्मा मानन्धर।
करिश्मा मानन्धर?
अनि के त, मैले उहाँको ढुकढुकी भन्ने फिल्ममा उहाँलाई छाता उडाएको थिएँ अनि मिठो मिठो जोक भनेर हँसाएको थिएँ, त्यही भएर उहाँले सम्झेर फोन गर्नुभएको।
अनि के भन्नुभयो थाहा छ? उहाँको घरमा हुने होली कार्यक्रममा मलाई उद्घोषण गर्न भन्नुभएको छ। एउटा कुरो थाहा छ, त्यो कार्यक्रममा कलाकारहरू पत्रकारहरू आउँछन्। फ्याट्ट कसैको नजर लाग्यो भने त बालक रातारात स्टार।
ए केटो, मलाई पनि त सँगै लग्न। तँलाई थाहा छ, करिश्मा मानन्धर मेरो फेभरेट हिरोइन हो। उहाँलाई नजिकैबाट एकपटक लाइभ हेर्न मन छ क्या।
कहाँ हुन्छ त्यस्तो, जो पायो त्यसलाई त्यहाँ लान मिल्दैन।
ल, म कसरी जो पाएँ त्यही भए, म तेरो आफ्नै घरबेटी होइन, मलाई लग्न प्लिज।
ल ठिकै छ, तर एक महिनाको भाडा नलिने भए मात्रै।
सुन, तर एउटा सेल्फी पनि खिच्छु उहाँसँग।
ओके।
भाइ, ओ भाइ उठ, के होलीको बेला नि सुतिरह, उठ त हेर उठ।
को त भाइ?
मलाई चिनिनस्? म तेरो संसारकै ह्यान्डसम दाइ।
ह्यान्डसम राजा। खै हेर्नु त, के गरेको यस्तो?
मैले के गर्नु, जे गर्नु टोलको केटाहरूले गरे। अब पसलमा दुध किन्न गएको जबरजस्ती कालो मोसो दल्दै।
कस्ता केटाहरू रहेछन्। अनि तपाईँले के गर्नु भएन?
तँलाई के लाग्छ, केही गरिनँ होला त मैले?
के गर्नुभयो?
दुई हात जोडेँ, नदल्दै आऊ न नदल्दै आऊ भने, तर के गर्नु, बज्याले दलिदिइहाले।
तपाईँ पनि घरको मात्र बाघ हो क्या, जङ्गलको त फ्याउरै हो नि। जानु मुख धोएर आउनु, कस्तो भूत जस्तो देखाएको छ।
हेर त भाइ, गयो कालो।
यहाँ अलि बाँकी छ, यहाँ त कसरी धुनु भएको मुख? यता नै लागिरहेको छ। के राम्रोसँग मुख धुनु भएन क्या?
धोको त।
जे भने मान्छे त ह्यान्डसम हो क्या मेरो दाइ। मुख हेर्नु त, वा बल्ल ह्यान्डसम देखिनु भयो। नाक हेर्नु त कस्तो मिलेको, मुख पनि मिलेको, ह्यान्डसम हो क्या मेरो दाइ त।
मलाई त कहिले काहीँ लाग्छ नि, भगवान्ले मलाई एकदमै फुर्सदमा मिलाएरै बनाएको हो जस्तो लाग्छ।
हो नि। ल गयो कालो, अब हेर्नु त होइन ह्यान्डसम देखिनु भएको छ।
फेरि तैँले पनि कालो दल्दैस् त।
ह्याप्पी होली दाइ।
No, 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 no.
बज्याले त जुत्ताको पालिस पो दल्दैछ।
आज दाजुभाइ मिलेर होली खेल्नुपर्छ है, रमाइलो गर्नुपर्छ। Happy Holi Biku.
Happy Holi बालक दाई।
Thank you. म पनि दल्छु, मेरो पालो।
मेरो पालो।
मिलाएर ह्याप्पी होली।
ह्याप्पी होली।
मेरो पालो, मेरो पालो।
बालक दाई जाउँ आज बाहिर गएर होली खेल्थ्यौँ, क्या रमाइलो हुन्छ।
त्यही त, आज त कलर दले पनि पानी थिर्पे पनि कसैले के भन्दैन।
त्यही भएर
सरी बोइज, आज म तिमीहरूसँग जान भ्याउँदिनँ, मेरो प्रोग्राम छ, त्यो पनि करिश्मा दिजूकोमा।
को करिश्मा दिजु?
ल थाहा छैन तिमीहरूलाई? One of the most beautiful lady in Nepali film industry, Karishma Manandhar.
हो र?
अनि के त, आज उहाँको घरमा हुने होली कार्यक्रममा मैले उद्घोषण गर्दैछु।
अरे वाह, बधाई छ।
Thank you boys. ल आज मेरो अलिकति प्र्याक्टिस पनि छ उद्घोषणको, म चाहिँ लागेँ है त।
ल दाइ, अल the best.
All the best.
ल रमाइलो गरेर आउनु,
Okay boys, enjoy.
Enjoy. ल दाइ, बाई बाई।
ल ह्याप्पी होली। सुन्न, आज हामी दिनभरि गएर होली खेल्नुपर्छ, बुझिस्?
लास्ट रमाइलो गर्नुपर्छ। ओ सुन न, आधै तर म बेस्ट फ्रेन्ड भन न।
डन। अबदेखि हामी कहिले नछुट्टिने है।
जाऊ।
ल ल।
सन्जय, हाम्रो जोडी कस्तो हेर्नु त, ठिक छ नि होइन? कुशल त अब बेस्ट फ्रेन्ड हो मेरो।
कुशल त्योसँग नटासी त, त्यसको जुम्रा सर्छ फेरि तँलाई।
No, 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 no.
देखियो तिमीहरूको फ्रेन्डसिप पनि।
कहाँ जान लाग्यो दाइ?
तेरो हुनेवाला भाउजूलाई चाहिँ काठमाडौँमा मान्छेहरूले कसरी होली खेल्छन् हेर्नु मन छ अरे, त्यही भएर मेरो बाइकमा राखेर एक राउन्ड सारा घुमाएर लिएर आउँछु है।
ए हो, हामीलाई पनि त्यो चोकसम्म पुऱ्याइदिनु न त।
अह हुँदैन, बाइक कमजोर छ मेरो, फेरि पङ्चर हुन्छ।
ले अनि मोटी भाउजूलाई बस्नु त पङ्चर हुँदैन? हामी दुईजनाको वेट भन्दा त मोटी भाउजूको वेट बढ्यो होला।
त्यही त भने त, त्यही पर त हो नि यार, पुऱ्याइदिनु न। ए बसौँ, कहिले आउने म हेर्छु। ल बस, जाऊँ जाऊँ।
मेरो बाइक पङ्चर भयो भने मैले तिमीहरूलाई जानेको छु नि।
ए के हुन्छ नि, जाऊँ।
ल अहिलेसम्म सुतिरहनु भएको छ। करिश्मा दिदीकोमा जाने भने होइन, ढिलो भइसक्यो।
म उठ्न सक्ने अवस्थामा छैन केटो, करिश्माजीकोमा जान सक्दिनँ।
किन, के भयो र?
हिजो बेलुका बासी भात खाएको, पेट काटेको काटै छ। 19 चोटि म टोइलेट धाएको, अब त उभिन सक्ने क्षमता पनि छैन।
अब के गर्ने त?
मिल्छ भने प्रोग्राम एक दुई दिनलाई सार्न केटो, मलाई उहाँसँग सेल्फी खिच्न असाध्यै रहर छ।
ल अब प्रोग्राम सार्नलाई मेरो हातमा छ र, तपाईँ जान सक्नुहुन्न नजानु न। ल म चाहिँ लागेँ, फेरि ढिलो हुन्छ।
ल ल जा, उसो भए पछि फेरि उहाँको घरमा जानुपर्छ है खाना खाने गरी।
हस् भइहाल्छ नि, अब त्यही काम बाँकी छ। सुड्डो गएँ म।
सुन त केटो, त्यो बिकु पनि होली खेल्न गयो, घरमा कोही पनि छैन। मेरो लागि 5 प्याकेट जीवनजल ल्याइदेन है, नत्र त म सकिन्छु।
खै पैसा दिनु।
जाब त्यति पैसा पनि छैन तसँग।
अब भए त म ल्याइदिइहाल्थेँ नि।
ल ल, कौसीमा मेरो ज्याकेट छ, त्यसमा छ पैसा।
ल ल।
आया फेरि पेट काट्यो।
त्यो सुड्डो कम बाटो छ, किन ल्याउँछु म मेरो पैसाले जीवनजल? यही होला बुढा भेट्ला। 1000 रुपियाँ मलाई टिप्स, त्यत्तिकै आउँछ जीवनजल। 200 रुपियाँ जीवनजल।
मेरो खुट्टा गयो जस्तो छ।
No, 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 no.
अब कसरी जाने करिश्मा दिदीको प्रोग्राममा? Bad luck. फेरि यस्तो बेला कसले फोन गर्यो? हेलो,
बालकजी हो?
हजुर हो, म बालकै हो।
म डाइरेक्टर दिपेन्द्र तिमल्सिना बोलेको। भोलि मेरो एउटा म्युजिक भिडियोको सुटिङ छ, त्यसको लागि एउटा कोरियोग्राफर चाहिरहेछ, तपाईँ भ्याउनुहुन्छ?
Sorry, wrong number. आइया, बरु सुन्नु न, त्यो रानीवनको टाउन प्लानिङमा सक्नुहुन्छ भने एउटा एम्बुलेन्स पठाइदिनुहोस् न प्लिज।
के?
के हो, एउटा ब्याग दिइदिन्छ न?
सरी सर, गल्ती भयो।
ए आज होलीको दिन छोडिदिनु सर।
त्यही त, आज त सुट भइहाल्छ नि सर।
त्यही भने।
ए दुर्घटनाले नि आज होलीको दिन हो, केही गरी तिमीहरू लड्यो भने म तिमीहरूको टाउको फुटाउँदिनँ, हात खुट्टा भाँच्दिनँ भन्छ। ल गल्ती भएको महसुस भए बाइक साइडमा लगाउने।
हामी दाइ पछि आउँछौँ।
कहाँ जान लाग्यो त? आइज होली खेलौँ।
नधलाई बुन्टे, म बाहिर जान लागेको।
होलीको दिन नि कहाँ बाहिर जान लागेको भने?
काम छ क्या मेरो।
काम हो कि त्यो जोकरलाई भेट्न जान लाग्यो, मलाई थाहा छ नि।
हो ल हो, के गर्छस्?
ओइ मोटी,
तँलाई पुन्टे को मलाई तैँले पानी छ्याप्ने भएको होइन, ठिक्क पऱ्यो। पुन्टे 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 पुन्टे।
मोटी खुब कराउनु पर्यो नि तँलाई, अब करा न करा।
तिमीहरू
हामी त होली खेल्दै हिँडिरहेको, तिमी चाहिँ किन नलाइकन लगाइदिउँ?
मलाई नलाइदेऊ है, कलरदेखि एलर्जी छ।
ल आज होलीको दिनमा नि के कलर दिएर ल ह्याप्पी होली।
म लाउँदिनँ, म लाउँदिनँ।
उसलाई रङ देखेर एलर्जी छ भन्दा भन्दा किन दलेको?
या यो होलीको रङले केही पनि हुन्न क्या है।
त्यही पनि किन दलेको उसलाई रङ?
ए अस्ति मेरो फुपूको छोरीलाई चाहिँ लोला हालेर रुवाएर पठाइस्, अहिले चाहिँ तेरो जानु परेर रङ लगाउँदा नि रिसाउँछस्?
अनि उसले एलर्जी छ भनेर सुन्नुहोस्, त्यो बढी भएको त।
अनि म के गर्नु त बालो मलाई?
के गरेको यस्तो? के गरेको यस्तो? यसरी झगडा गर्छन् सधैँ एउटै घरमा बस्ने मान्छे पनि यसरी कुकुर र बिरालो जस्तो। मलाई अरू कुरा थाहा छैन, दुईजना खुरुकन मिल्ने।
मिल्ने त्यो पनि योसँग त अब जिन्दगीमा कहिले पनि मिल्दिनँ म।
त नमिलेर बाल भयो,
जा नजा त पनि जा।
त पनि जिन्दगीको सबभन्दा ठुलो शत्रु होइस् मेरो। कुशल त अब बेस्ट फ्रेन्ड हो मेरो।
सर छोडिदिनुहोस् न, के गल्ती भयो, अबदेखि झुक्किएर पनि तिनजना बाइकमा राख्दिनँ।
चुप, सर नआइकन छाड्न मिल्दैन।
कतिखेर आउने हो कि तपाईँको सर? मान्छेलाई यहाँ ढिला भइसक्यो।
आफै होलीको दिनमा ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्ने, अझ बढी बोल्छस्। चुप लाएर बस्ने बस, नत्र कुखुरा बनाएर राख्छु।
जय नेपाल सर। मेरो साथी हो नि त्यो, मेरो स्कुलको लङ्गौटिया यार। हाम्रो पनि ठाउँमा पावर छ, बुझ्नुभयो?
के रे पावरको धाक लाउँछस्? मेरो अगाडि पावरको धाक लाउँछस्? लाउँछस्?
होलीलाई अमर्यादित बनाउने यिनीहरू नै हो।
हो सर।
यिनीहरू सबलाई लगेर कोच्नुपर्छ अब।
सुभाष, मलाई चिनेनस्? म तेरो स्कुलको साथी के त?
को साथी?
म सहिन, सहिने के सहिने।
ए सहिने, अनि के छ, के गरिरहेछस् त यहाँ?
के गर्नु नि, हेर्न बाइकमा बसेर घुम्न गइरहेको थिएँ, उहाँहरूले त्यसै समातेर।
गर्लफ्रेन्डको चक्कर। केटा हो, तिमीलाई थाहा छ यो मेरो स्कुलदेखिको जिग्री दोस्त हो नि।
सरी सर, अघि हामीले चिनेनौँ।
ला केटा हो, मान्छे चिन्ने गरा हो। मेरो साथी लगायत सबलाई लगेर बिहानमा खोज्दै।
मलाई पनि?
हो यार सहिन, तँलाई पनि। अब बेलुका 6-9 बजीसम्म कसैलाई पनि छोड्न मिल्दैन। ड्युटी is duty यार।
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, खराब छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
Caliber Shoes presents question of the week.
आज हेर्नुभएको एपिसोडमा बालकलाई कुन नेपाली नायिकाले होली कार्यक्रममा बोलाएको थियो? A Priyanka Karki, B Gauri Malla, C Rekha Thapa yeah D Karishma Manandhar.
SMS send गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
भनेपछि खुब रमाइलो भएछ है।
अँ भने अझ त हुनु पर्ने, त त हाँसेरै मर्थिस्।
गदा, अघि मलाई बच्चाहरूले लोला हान्यो भन्दा चाहिँ सरी ल ओ गड।
के गर्नु आफ्नो त टाइम। माफ गर्नुहोला, तपाईँको ब्यालेन्स सकिएको छ, रिचार्ज गर्नुहोला। के गर्नु आफ्नो त टाइमै खराब छ।
गर्नु आफ्नो त टाइम नै खराब छ। सब खोज्न जान्छु अर्कैलाई राख्छ, मासु माम खाम भन्छु मुलाको साग छ, तनाव छ, जिन्दगी खराब छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
के गर्नु, आफ्नो त टाइम।